हे नारायण विश्वरूप भगवान, आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि यस्तो विशेष महत्त्वपूर्ण भिडियो लिएर प्रस्तुत भइसकेको छु, जुन 2082 साल पौष महिनाको एउटा मासिक राशिफल छ, एक महिनाको पुरा लेखाजोखा, यो पनि चन्द्र कुण्डलीको आधारमा र राशि कुण्डलीको आधारमा फलादेश हुनेवाला छ। र यो महिनामा तपाईँलाई यस्तो बनेको वाला छ कि एकातिर तपाईँको लक्ष्मीनारायण नाम बुध शुक्रको लक्ष्मीनारायण नामक राजयोग, उता सूर्य बुधादित्य नामक राजयोग र एकातिर सूर्य मङ्गल बुध शुक्र चतुर्ग्रही नामक राजयोगको पनि निर्माण भइरहेको छ। यो पौषको महिनामा अत्यन्तै महत्त्वपूर्ण हुनेवाला छ र साथसाथमा शुक्र देवता अस्त पनि हुनेवाला छन्। यो मङ्सिरको 27 गतिदेखि लिएर तपाईँको माघको 14 या 15 गतेसम्मको तपाईँको यो यत्रो अवधिसम्मलाई शुक्र अस्त पनि रहेका छन्। यी सम्पूर्ण कुराको डिटेलमा म तपाईँलाई बताउनेछु। त्यस्तै गरेर 14 गतेसम्म बुध देवता पनि चतुर्थ स्थानमा रहनेछन् भने लग्नमा केतु, सातौँमा राहु देवता, अष्टम स्थानमा तपाईँको शनिदेव हुँदै गर्दा अष्टम अढैयाको पनि तपाईँलाई दशा चलिरहेको छ। ढैया दशा भनिन्छ, अढैया दशा कसरी हजुरले बुझ्नुहुन्छ। र एकादश स्थानमा बृहस्पति देवताको अत्यन्तै राम्रो रोल पनि छ। यस्तो अवस्थामा हुँदै गर्दा तपाईँलाई पर्ने प्रभावको बारेमा आज सम्पूर्ण डिटेलमा बताउनेछु। पुरा भिडियो धैर्यतापूर्वक सुन्नुहोला। यो महिनामा तपाईँलाई के के काममा सुरुवात गर्नुहुन्छ, के के काममा सुरुवात गर्नु हुँदैन, कुन कुन कुरामा तपाईँ सावधानी अपनाउनु पर्ने देखिन्छ, अवस्था विशेष विशेष कुराहरू छन्। यो पुरा सुन्नको लागि एउटा निवेदन के गर्न चाहे भन्दा हजुरहरू पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म पुरा सुनिदिनु होला। पुरै भिडियो सुनिसकेपछि हजुरलाई कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नबिर्सिनु होला। आफ्नो अमूल्य सल्लाह सुझाव पनि दिँदै गर्नुहोला र साथसाथमा कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। यदि गर्नुभयो भने अवश्य पनि हामीलाई पनि एउटा हौसला मिल्नेछ र आगामी अरू दिनहरूमा अन्य भिडियोहरू बनाउन हामीलाई अत्यन्तै जाँगर जोस लाग्नेछ। हजुरको एउटा सब्सक्राइबले, एउटा लाइकले, एउटा सेयरले हाम्रो च्यानलमा प्राण भरिनेछ, हाम्रो च्यानल जीवन्त रहनेछ। यसै कारणले गर्दाखेरि यो च्यानललाई बचाइदिनु होला। बाँकी हजुरहरूको कृपा के छ भने अब यहाँ कृपा हजुरहरूलाई कृपा के हुनेवाला छ भने एक त बृहस्पतिको दृष्टि पञ्चम भावमा, पञ्चम भावमा यता चतुर्ग्रही दृष्टि, एकतर्फ तपाईँलाई केदार 1 2 3 4 केदार नामक राजयोग पनि बनेको छ भने अर्कोतिर चतुर्ग्रही नामक राजयोग बनेको छ। अब लग्नबाट सुरु गरौँ। तपाईँको यो लग्न भनेको तपाईँको शिर, चेहरा, व्यक्तित्व, रूप, रङ्ग, वर्ण, स्वभाव, सुख दुःख, स्वास्थ्य, सफलता असफलता, यी सम्पूर्ण कुराको लेखाजोखा तपाईँको लग्नबाट हेरिने हुँदाखेरि लग्न स्थानमा केतुदेव विराजमान छन्। अब सिंह राशि भन्ने बित्तिकै सिंह राशिको सिम्बोल के हुन्छ त भन्दा तपाईँको राशि लग्न हो यो। सिंह ग्रहमा एउटा राजा, पावरफुल सोलर सिस्टमको एउटा नाइके, अत्यन्तै आत्मबलले युक्त, तेजस्वी, ओजस्वी, पिताको सुख, राज्य लाभ या राज्य सत्ता अधिकारसित सम्बन्धित तपाईँको पहुँच अत्यन्तै वर्चस्व हुन सक्छ। ठुला ठुला व्यक्तित्वहरूसँग तपाईँको लिङ्क, उठबस, रहनसहन, परिवेश हुन सक्छ र अत्यन्तै एउटा राजकीय खालको तपाईँको जीवनको परिवेश पनि बन्न सक्छ। हो, कहिलेकाहीँ लग्नमा यहाँ तपाईँको केतुदेव विराजमान छन्। लग्नमा केतु र सप्तममा राहुको यहाँ हुँदै गर्दा परस्पर दृष्टि हुँदै गर्दाखेरि अलिकति यहाँ राहु र केतुको प्रभावमा तपाईँको लग्न परेको हुँदाखेरि कि दिमागमा एउटा अचानक कुनै न कुनै एउटा भार, जिम्मेदारी केही न केही थपिन सक्छ, या त दिमाग तपाईँको एउटा कन्फ्युजन हुनसक्छ, कता लागौँ कता नलागौँ, कुन पक्ष राम्रो कुन पक्ष नराम्रो, अथवा को व्यक्ति राम्रो को नराम्रो, को सही को गलत, यस्ता कुरा छुट्याउनको लागि र आफूले जीवनमा गर्दै आइरहेका अतीतदेखि लिएर तपाईँको वर्तमानमा जुन तपाईँले समस्या झेलिरहनु भएको छ, जुन तपाईँलाई कुनै जिम्मेदारीमा तपाईँ बाँधिरहनु भएको छ, यी कुराहरूको विषयलाई लिएर र घरायसी विषयलाई लिएर पनि तपाईँको विषयमा मनमा धेरै कुराहरू खेल्न सक्छन्। रातिमा निद्रा, कहिलेकाहीँ निद्रा पनि नलाग्न सक्छ। टाउकोमा रङ सम्बन्धी, बाल सम्बन्धी समस्या, रङ पातलो हुन सक्ने, झर्न सक्ने अथवा तालु खुइलिन सक्ने अथवा यता कता तपाईँको टाउको दुख्न सक्ने, ज्वरो आउन सक्ने, कहीँ न कहीँ टाउको सम्बन्धी चक्कर आउने, टाउको दुख्ने यस्तो खालको समस्या पनि तपाईँलाई पर्न सक्ने सम्भावना पूर्ण रूपमा रहन्छ। र साथसाथमा कतै चोटपटकको कुरा पनि हुन सक्छन्। अलिकति रिसमा छिटो तपाईँलाई रिस उठ्ने खालको, चिडचिडो खालको स्वभाव हुन सक्ने र अज्ञात भय आउने कुरालाई लिएर अलिकति मनमा भय, कुनै डर, या त्रास जस्तो खालको केही न केही मनमा एउटा चिन्ता, आन्तरिक चिन्ता, त्यो पीडा हुन सक्ने सम्भावना रहन्छ। र केतुदेवको पनि यहाँ बृहस्पति समानको दृष्टि हुन्छ। पञ्चम स्थान, सप्तम स्थान र भाग्य स्थानमा केतुको दृष्टि पर्दै गर्दाखेरि विद्या बुद्धि सन्तान नोकरीमा पेटमा अलिकति समस्या आउन सक्छ। वैवाहिक जीवनलाई पनि केही न केही हल्का फुल्का भए पनि, केही न केही सानोतिनो भए पनि समस्या केही न केही ल्याउँछ। गुप्ताङ्गको बिमारी, पाइल्सको बिमारी, पिसाब सम्बन्धी बिमारी या पार्टनर क्षेत्रमा कुनै काम गरिरहनु भएको छ भने अब त्यो पार्टनर क्षेत्रमा या ससुराली पक्षमा श्रीमान श्रीमतीको सम्बन्धमा आफ्नो घर परिवारमा कुनै न कुनै सदस्यको पनि स्वास्थ्यमा अलिकति खराबीपन आउनाले केही न केही दैनिक जीवनयापनमा पनि अलिकति केही चिन्ता, केही समस्याहरू, उल्झनहरू आउन सक्छन्। साथसाथमा भाग्यस्थानमा केतुको दृष्टि पर्नु हो, एक प्रकारले भाग्य मङ्गलको घरमा परेको छ। केतुबाट अनि शनिबाट राहु, मङ्गलबाट केतु भनिन्छ। अब आफ्नै मङ्गलको घरमा हेर्दै गर्दा एक प्रकारले स्वराशिको समानको एउटा फल पनि मिल्ने हुँदाखेरि अत्यन्तै भाग्यले प्रबल तपाईँलाई सफलता, भाग्यले साथ सपोर्ट दिन सक्छ। र पिताको स्वास्थ्यमा पनि लाभ सुधार केही हुन सक्छ अथवा पिताको तर्फबाट तपाईँलाई केही न केही सहयोग सपोर्ट मिल्नेछ। धर्म कर्ममा तपाईँका आस्था जागृत हुनेछन्। तीर्थ व्रत यात्राहरूका योगहरू बनेका छन्। धार्मिक यात्राहरू पनि तपाईँलाई बन्न सक्छ भने अलिकति भाग्यले सपोर्ट तपाईँलाई अवश्य पनि गर्नेछ। धर्म कर्मतिर पनि तपाईँको मन रुचि जागृत हुनेछ। सालीहरूबाट, सालाहरूबाट पनि तपाईँलाई यहाँ केही न केही फाइदा हुन सक्ने सम्भावना पनि रहेको छ। अब राहु देवता पनि सप्तममा बसेर तपाईँलाई 1 2 3 4 5औं दृष्टि तपाईँको एकादशमा, लग्नमा र पराक्रम स्थानमा दृष्टि हुन्छ। हुन त राहु जहिले यसरी उल्टो नजर यसरी सुल्टो दाहिने तर्फ यसरी उल्टो चल्ने हुन्छ। यसो गर्दा जाने भने फेरि यहाँ दृष्टि हुन्छ, यहाँ दृष्टि हुन्छ, यसरी जसरी गए पनि तपाईँको दृष्टि त्यहीँ नै पर्ने हो। त्यस कारणले गर्दाखेरि अब पहिलो त राहु यहाँ पनि सप्तममा आएर बस्नु पनि वैवाहिक जीवनमा नै समस्या ल्याउने, पार्टनर क्षेत्रमा नै समस्या ल्याउने, केही गुप्ताङ्ग बिमारी नै समस्या ल्याउने अथवा विवाह या प्रेममा समस्या उल्झन ल्याउने कुरा छ। केतुले पनि यहाँ अलिकति प्रेममा केही न केही उल्झन ल्याउनेवाला छन् भने दाजुभाइ बन्धु बान्धव मित्र मण्डलीहरूमा पनि हो हिक्मत साहस पराक्रम तपाईँलाई यहाँ वृद्धि हुनेछ। तर दाजुभाइ बन्धु बान्धवमा सम्बन्धमा पनि अलिकति केही न केही खटास, केही न केही चिन्ता, केही न केही जिम्मेदारी तपाईँलाई भार अवश्य पनि थपिनेछ। यो कुरामा अलिकति ध्यान दिनु। यो मेहनतको पनि घर हो, राहुको दृष्टि यहाँ पर्नु अत्यन्तै भागदौड, अत्यन्तै अस्तव्यस्त पनि बनाउनेछ भने अब लग्नमा नै पर्नु जहाँ केतु बसेर समस्या दिइरहेको थियो त्यस्तै त्यस्तै किसिमको सामान राहुले पनि यहाँ दिने त तपाईँलाई शिर सम्बन्धी, टाउको सम्बन्धी, मान सम्मानमा आघात, के मानमा धोकाधडी, विश्वासघात, कसैले न कसैले तपाईँलाई धोका दिनु सक्ने सम्भावना यहाँ रहन्छ। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। बाँकी एकादश स्थानमा हो यहाँ दृष्टि राम्रो के थियो भन्दा केतुको दृष्टि भाग्य स्थानमा र राहुको दृष्टि एकादश स्थानमा, यो भनेको अत्यन्तै राम्रो छ। एक त मिथुनमा आफ्नै उच्च राशिमा दृष्टि परिरहेको छ राहुको। यहाँ तपाईँका इच्छा पुरा हुनेछन्, आकाङ्क्षाहरू पुरा हुनेछन्। आफूभन्दा माथिका दाईहरूबाट केही लाभहरू पनि हुन सक्ने सम्भावना रहन्छ, दिदीहरूबाट पनि सम्भावना रहन्छ फाइदा हुने, र मामा माउलीको तर्फबाट पनि तपाईँले केही न केही यति बेला सहयोग सपोर्ट अवश्य पनि पाउनुहुनेछ। र तपाईँको आयको आय आर्जनका मार्गहरू, स्रोतहरू तपाईँको धेरै हुन्छन्, एकभन्दा धेरै किसिमका बढेर जानेछन्। युट्युबबाट पनि तपाईँले धेरै कमाउन सक्ने सम्भावना यहाँ रहनेवाला छ। यसको दृष्टिकोण पनि यहाँ बताउने छु, किनकि अष्टम स्थानमा आउँदै गर्दा म तपाईँलाई यहाँको पनि रोल बताउने छु। अब बुध भनेका तपाईँको लागि सिंह राशि लग्नमा एकादशेश र धनेश हुँदै गर्दा र लग्नेशको मित्र हुँदै गर्दा यहाँ सम खालका खानु, किनभने स्थानको त्यसलाई भएनन्, तर लग्नेशको मित्र भएको कारणले गर्दाखेरि यहाँ समत्व प्राप्त भएको छ। चतुर्थ स्थानमा कतिपय सिद्धान्तमा चतुर्थ स्थानको बुध निष्फल हुन्छ पनि भनिन्छ, तर यहाँ मङ्गलका शत्रुको घरमा गएर बस्दै गर्दाखेरि र धनभावको मालिक भएर यहाँ आउँदै गर्दा धनको मालिक जहाँ जहाँ जान्छ, एकादश एकातिर लाभेश एकातिर धनेश हुँदै गर्दा चतुर्थ स्थानमा आएर बुध बस्दा या मातृ स्थानबाट, मातृ भूमिबाट तपाईँको बुध आफैमा व्यापारबाट, बिजनेसबाट, ज्योतिष क्षेत्रबाट या कुनै कुनै बोल्ने कलाबाट, वकिलको पेसा यस्ता क्षेत्रबाट, गृहसित निर्भर सम्बन्धित विषयवस्तुबाट पनि अथवा घरायसी वस्तुहरूबाट पनि या जहाँ कुनै पनि यस्ता घरमा सजाएर राखिने खालका सामानहरूलाई रिपेयर गरेर मोबाइलदेखि लिएर तपाईँको टिभी, इलेक्ट्रिक चिज, इलेक्ट्रोनिक चिजहरूबाट पनि एउटा भौतिक क्षमता, सफ्टवेयर इन्जिनियर, सफ्टवेयरसित सम्बन्धित पनि तपाईँलाई बुध बनाउँछ। बुध एउटा ज्योतिष, software engineer, computer engineer, technical क्षेत्र, कम्प्युटर समान दिमाग बलैया, यस्तो खालको गरेर हुँदाखेरि कहीँ न कहीँ ज्योतिष क्षेत्रमा, सफ्टवेयर क्षेत्रमा, लेखापाल, फाइनेन्ससित सम्बन्धित व्यापार बिजनेस सित पनि तपाईँलाई यहाँ बुधले अत्यन्त राम्रो हुनेछ। कुनै न कुनै राम्रो किसिमको क्वालिटीको एउटा मोबाइल, टिभी या घरमा सजाएर राखिने खालका सामानहरू, गिफ्ट आइटमहरू या होम डेकोरेसनका कुराहरू तपाईँको घरमा केही न केही यहाँ किन्न सक्नुहुन्छ। तपाईँले कतै जग्गा जमिन थप्न सक्नुहुन्छ, कतै साँधामा अलिकति थोरै भए पनि खेत या बारी या केही न केही थप्न सक्ने सम्भावना रहन्छ। कि त कुनै न कुनै साधन सवारी तपाईँले लिन सक्नुहुन्छ या कुनै न कुनै उपभोग्य वस्तुहरू तपाईँले मोबाइलसित सम्बन्धित, ल्यापटपसित सम्बन्धित या कुनै सवारी साधनसित सम्बन्धित या कुनै आफूलाई चाहिने कुनै यन्त्रसित सम्बन्धित, यदि युट्युबर हुनुहुन्छ भने युट्युबको लागि चाहिने कुनै अन्य कुनै सामानहरू पनि तपाईँ यति बेला खरिद गर्न सक्नुहुनेछ। यो पनि एउटा योग बनेको छ भने उच्च शिक्षाको लागि पनि तपाईँलाई यहाँ फाइदा हुनेवाला सुखमा वृद्धि हुनेछ। माताको आशीर्वाद, कृपा, माया, मामा माउली, मित्र मण्डली, इष्टमित्रहरूको पनि तपाईँलाई साथ सपोर्ट अवश्य पनि मिल्नेछ। उच्च शिक्षा तपाईँलाई यहाँ प्राप्त हुनेछ भने त्यस्तै गरेर अब चतुर्थ स्थानमा 14 गतेसम्मलाई बुधको दृष्टि दशम स्थानमा आउँदाखेरि गर्दाखेरि कर्म क्षेत्रमा पनि तपाईँलाई विशेष लाभ हुनेछ, पदोन्नति हुनेछ। यदि जागिर पेसा गर्नुभएको छ भने तपाईँको प्रमोसन हुन सक्छ, तपाईँको तनखा बढ्न सक्छ, धेरै किसिमको तपाईँले फाइदा यहाँबाट पाउनुहुनेछ। बुधको दृष्टि यहाँ आउँदै गर्दाखेरि पिताको सहयोग सपोर्ट, पिता स्थानमा राज्य लाभ या राज्यबाट पनि तपाईँलाई केही न केही सपोर्ट, ठुला ठुला व्यक्तित्वहरूबाट, ठुला ठुला ज्योतिष परिषद केन्द्रका विशिष्ट व्यक्तिहरूबाट पनि तपाईँलाई यहाँ सपोर्ट अवश्य पनि मिल्नेछ। दशम स्थान तपाईँको कर्म, तपाईँले यस्तो कुनै कर्म या गर्न सक्नुहुन्छ। भविष्यमा गएर पनि तपाईँलाई केही न केही अरूले सम्झनेछन्, केही न केही सम्झने खालका यस्ता दूरदर्शी अथवा कीर्तिमान योग तपाईँले यहाँ बनाउन सक्नुहुनेछ भने अब 15 गते पछाडिबाट पनि बुध पनि तपाईँको पञ्चम स्थानमा आउनेछन्। एकादशी पञ्चममा आएर आफ्नै घरमा यहाँ हेर्नु, यता पनि अत्यन्तै राम्रो योग बन्नेछ। फेरि अर्कोतिर अर्को पनि यहाँ अर्को राज्य हुन्छ, तपाईँको स्थान परिवर्तन नामक राज्य पनि हुन्छ यहाँ फेरि। किन भन्दा पञ्चमको बृहस्पति एकादशमा, एकादशको बुध फेरि तपाईँको यहाँ धनभावमा क्या पञ्चमभावमा आउँदै गर्दाखेरि बृहस्पति र बुधमा पनि स्थान परिवर्तनको योग हुँदै गर्दा एकादशी र पञ्चमीको कनेक्सन त्यो पनि अत्यन्त एउटा बुद्धिका कारक बुध र विद्या बुद्धि सन्तानका कारक बृहस्पति देव आपसमा कनेक्सन हुँदा या त कसैसँग प्रेम प्रसङ्ग हुन सक्छ या गर्भाधानको कुरा हुन सक्छ, तपाईँले बच्चाको प्लानिङ हुन सक्छ, तपाईँको गर्भ रहन सक्छ, गर्भाधानका योगहरू यहाँ बनेका छन्। अर्कोतिर पुत्र प्राप्तिको योग पनि यहाँ बनेको छ। किनकि यो सबैलाई मैले समेटेर भनेको छु, हजुरले मिलाएर बुझ्नु, सबै कुरा सबै एउटै व्यक्तिलाई पुग्ने कुरा हुँदैन। कतिलाई गर्भाधानको कुरा हुन सक्छन्, कतिलाई पुत्र प्राप्तिको योगहरू हुन सक्छन्, कतिपयको अवस्थामा प्रेम प्रसङ्गमा राम्रो हुन सक्छ। यो कुरा तपाईँले मिलाएर पनि बुझ्नु होला, किनकि यहाँ यत्र यत्र ग्रह छन् भने यो पञ्चम क्षेत्र यो क्याटेगोरी यस्तो हो, विद्या बुद्धि सन्तान नोकरी लटरी भाग्य चिट्टा सेयर मार्केट यो सम्पूर्ण कुराको दृष्टिकोण तपाईँलाई यहाँबाट प्राप्त हुने हुँदाखेरि तपाईँको उमेर अनुसार, लेभल अनुसार, परिस्थिति अनुसार तपाईँ कुन ठाउँमा कुन देशमा हुनुहुन्छ, देश काल भेष परिस्थिति अनुसार हामीले मिलाएर फल बुझ्नुपर्ने हुन्छ ज्योतिषशास्त्रमा। र साथसाथमा हामीले भन्दा पनि मिलाएर भन्ने हो, तर यहाँ सबैलाई समेटेर भन्नुपर्ने अवस्था किन बाध्यता छ भन्दा एउटा राशिफलमा हामीलाई थाहा हुँदैन तपाईँ कति वर्षको हुनुहुन्छ, तपाईँको के राशि छ अथवा के नाम छ, जन्मकुण्डलीमा कुन लग्न छ, यो सम्पूर्ण दृष्टिकोण भनेको तपाईँको चिना टिप्पणी हेरिसकेपछि मात्र थाहा हुन्छ। त्यो नितान्त तपाईँको एउटा एकल व्यक्तित्व कुण्डली हुन्छ, त्यसको लागि तपाईँले अलगै हामीलाई कुण्डली देखाउनु पर्ने हुन्छ। त्यसमा भनेको कुरा तपाईँलाई निहित गरेर हामी लक्षित गरेर भन्ने गर्दछौँ भने राशिफलमा हजारौँलाई समेटेर एउटा कमन फलादेश हुन्छ। यो राशिका क्याटेगोरीमा पर्ने जतिलाई सबैलाई समेटेर भन्दा कतिपयलाई के कुरा पर्छ, कतिपयलाई कुन प्रसङ्ग पुग्न सक्छ, यो तपाईँले मिलाएर बुझ्ने हो। र हजुरलाई कुन कुरा पुग्यो त्यो कुराको मलाई जानकारी अवश्य पनि गराइदिनु होला कमेन्टमा। र वास्तवमा यस्तो किसिमको तपाईँले एउटा धन ज्ञान विद्या बुद्धि आर्जन गर्न सक्नुहुन्छ जुन चतुर्ग्रही नामक राज्यको फल तपाईँले पाउनुहुनेछ। बृहस्पति र बुधको कनेक्सनको पनि तपाईँले प्रभाव पाउनुहुनेछ। सोचेभन्दा धेरै कमाउनुहुनेछ, धेरै लाभ हुनेवाला छ, धेरै ठुला मान्छेहरूसँगको तपाईँको सम्पर्क बढ्नेछ। आँटेका ताकेका तपाईँले गरिरहेका काम कार्यमा तपाईँलाई सफलता मिल्नेछ भने प्रेम प्रसङ्गमा पनि तपाईँलाई सफलता नै मिल्छ। उत्तम कोटिको प्रेम प्रेमिका प्रेमी प्रेमिकाको सुख सुमधुर सम्बन्ध पाउनुहुनेछ भने लटरी भाग्य चिट्टासित सम्बन्धित कार्यमा तपाईँ जोडिनु भएको छ भने पनि आकस्मिक धनलाभका योगहरू, आकस्मिक लटरी भाग्य चिट्टा के पर्न सक्ने अथवा सेयर मार्केटमा हाल्नु भएको छ भने चाहे प्राइमरी होस्, चाहे सेकेन्डरी होस्, चाहे कुनै पनि प्रकारका योभन्दा माथिका क्रिप्टो सिप्टो के के हुन्छन्, त्यो जति पनि सेयर मार्केट छन् त्यो सम्पूर्णमा तपाईँलाई यहाँ अत्यन्तै विशेष सुख हुनेछ। र मन्त्र द्रष्टा साधना मन्त्रीमण्डल शिक्षा क्षेत्रमा शैक्षिक योग्यता बुद्धि विवेकमा वृद्धि सन्तानको सुख लाभ सबै कुराको तपाईँलाई यहाँ परिपाटी मिल्नेछ। सबैको अलग अलग बताउन थाल्यो भने यहाँ धेरै लामो भिडियो हुनसक्छ। त्यो भएर मैले तपाईँलाई संक्षिप्तमा एकदमै मिश्रित तरिकाले फल बताएको छु भने अब चार चारवटा ग्रहको संयुक्त दृष्टिको तपाईँको मङ्गलको दृष्टि 1 2 3 4 अष्टममा पनि आउनेछ। विशेष कृपा एकादशमा सबैको पर्नेछ भने मङ्गलको यहाँ अष्टम र बाह्रौँलाई पनि अतिरिक्त दृष्टि, किनकि सातौँको अलावा चारौँ र आठौँ पनि मङ्गलको दृष्टि पूर्ण दृष्टि मानिने हुँदाखेरि अब मङ्गल अष्टम स्थानमा आउँदै गर्दा र यहाँ शनि पनि विराजमान हुँदै गर्दा शनिलाई पनि मङ्गलको दृष्टि हुँदै गर्दा अलिकति दुर्घटना चोटपटकको कुराहरू, आन्तरिक कुनै गुप्ताङ्ग सम्बन्धी बिमारीहरू या सामान हराउने, टुट्ने फुट्ने कुनै विघ्न बाधा अडचन, कसैसँग झगडा यस्तो पर्न सक्ने या कुनै दुराचारीहरूबाट, हिंसक जन्तु जनावरहरूबाट कुनै अस्त्र शस्त्र घात अङ्गभङ्ग रक्त विकारको कुराहरू, एलर्जीका कुराहरू तपाईँलाई हुन सक्छन्। यो कुरामा अलिकति ध्यान दिनुहोला। मङ्गल र शनिको कनेक्सन यहाँ गर्दा अलिकति केही न केही जीवनमा तपाईँको उथल पुथल केही रहस्य, तपाईँका रहस्यहरू खुल्न सक्ने, पनि हुनसक्छ कि गोप्य कुराको तपाईँको कुरा कसैले थाहा पाइदिन सक्छन्। यो कुरा पनि अलिकति ध्यान दिनुहोला, अत्यन्तै सावधान भएर अगाडि चल्नुहोला। आफ्ना सामानहरू अवश्य पनि यदि यात्रामा हुनुहुन्छ भने अवश्य आफ्नो सामानको जतन ख्याल स्वयं आफै गर्नुहोला। र अब एकादशमा स्थानमा सबै ग्रहको दृष्टि पर्दै गर्दाखेरि तपाईँलाई बिजनेसमा, व्यापारमा, नोकरीमा, कुनै पनि यस्ता काम कार्यमा पूर्ण रूपको सफलता तपाईँलाई यहाँ मिल्नेवाला छ। र साथसाथमा आफूभन्दा माथिका दाइ दिदी फुपूहरूबाट पनि अवश्य पनि तपाईँले लाभ कमाउनु हुनेछ भने अब सूर्य भनेपछि पिताबाट, मङ्गल भनेपछि दाजुभाइ बन्धु बान्धवबाट, शुक्र भन्ने बित्तिकै तपाईँको पत्नी ससुराल पक्षबाट, बुध भन्ने बित्तिकै मामा मावली इष्ट मित्र मण्डली विद्या व्यापारबाट तपाईँले यस्तो किसिमबाट तपाईँले कमाइ यात्रामा कन्जक्सनबाट तपाईँले यहाँ लाभ गर्नुहुनेछ भने कुनै न कुनै कमाउने ट्रिक तपाईँले लगाउन सक्नुहुनेछ। सोचेभन्दा राम्रो आम्दानी तपाईँको पौष महिनामा पनि हुनेवाला छ। र अब अन्तिम ग्रह यहाँ रहेको छ, दुईटा ग्रह रहेको छ, शनि र बृहस्पतिको रोगको तपाईँलाई बताउने छु। अब ध्यान दिएर सुन्नुहोला, 15 मिनटको भिडियो भइसकेको छ, 15-16 मिनटको, तपाईँको कमसेकम 20 मिनट भिडियो 20 मिनटको हुन सक्नेछ। धैर्यसित सुन्नुहोला, हजुरको लागि नै बताइरहेको छु। बाँकी अब शनि देवता विराजमान छन् अष्टम स्थानमा। यति बेला तपाईँलाई अष्टम अढैयाको दशा पनि परिरहेको छ भने अर्कोतिर तपाईँलाई अब यहाँ शनिदेवको विपरीत नामक हर्ष नामक छैटौँको मालिक उठेर अष्टममा आउनु, हर्ष नामक विपरीत राज्यको पनि यहाँ निर्माण भइरहेको हुँदा एकातिर अष्टम अढैया, अर्कोतिर विपरीत राज्य। अब तपाईँलाई यहाँ यस्तो हुनेवाला छ कि सुरुवाती चरणमा तपाईँलाई पहिलो महिनाको यो 15 गते 15 दिनसम्म तपाईँले पहिलो पटक यहाँको हर्ष योगको फल पाउनुहुनेछ। पुस 1 देखि 15 सम्मलाई तपाईँले शत्रु नाश गर्नुहुनेछ। ऋण रोग मुद्दा मामिला झगडा झन्झट कोर्ट कचहरी यस्ता लफडाहरूबाट तपाईँ उम्कनुहुनेछ, मुक्त हुनुहुनेछ। राम्रो शुभ फल प्रदान शनिले अत्यन्तै राम्रो सफल फल दिनेछन् भने त्यसपछि अन्तिम उत्तरार्धमा भने तपाईँको मङ्सिर 16 देखि 30 को बिचमा भने अलिक एक मङ्सिर रहनेछ पौष महिनाको 16 देखि 30 को बिचमा भने अवश्य पनि तपाईँलाई यहाँ अलिकति शनिदेवले केही न केही यात्राहरू गराउन सक्छन्, केही विघ्न बाधा अड्चन ल्याउन सक्छन्, या शरीरमा अलिकति सिकिस्त बनाए जस्तो रोग बिमार, घाँटीमा कुनै न कुनै समस्या पनि दिन सक्छ। किनकि शनि यहाँ बसेर गुप्ताङ्गको बिमारी, पाइल्सको बिमारी, गुदा सम्बन्धी बिमारी तपाईँलाई दिनेछ र दुर्घटनाको कुरा र नसा जोड्नेहरूको या वात पित्त सम्बन्धी बिमारी यहाँ दिनेछ। कुनै प्यारालाइसिस नसासित सम्बन्धित पनि या रहस्यमय तरिकाका यस्ता अचम्मका बिमारीहरू झट्टै पत्ता लाग्न नसक्ने खालका त्यस्ता किसिमका रोग बिमारी पनि यहाँ शनिले यहाँ दिनेछन् भने हरेक काम कार्यमा ढिला सुस्ती, अलिकति विघ्न बाधा अडचनहरू आरोपहरू तपाईँलाई लाग्न सक्छन्। साथसाथमा तपाईँले जस पाउनुहुने छैन, गरेको मिहिनेतको अनुसारको फल पाउनुहुने छैन, यसमा अलिकति सावधान रहनुहोला, अत्यन्तै सङ्घर्ष गर्नुहोला। र साथसाथमा अब शनिदेवको तेस्रो दृष्टि दशम भावमा, सप्तम दृष्टि उच्चाभिलाषी दृष्टि धनभावमा, यहाँ सातौँ आठौँ नवौँ दशम भनेको तपाईँको पञ्चम भावमा दृष्टि पर्दै गर्दा अब दशममा दृष्टि तेस्रो दृष्टि शनिको अलिकति बिजनेस कारोबारमा सफलता त मिल्ने छ, यहाँ मित्रको घरमा दृष्टि छ, तर पनि चुनौतीहरू तपाईँलाई आइलाउनेछन्। खुट्टा तान्नेहरू, आलोचकहरू तपाईँका पछाडि पछाडि कुरा काट्नेहरूको कमी रहने छैन। यस्ता व्यक्तिहरूसँग पनि सावधानी अवश्य पनि रहनुहोला। बाँकी पिताको स्वास्थ्यको अलिकति ख्याल गर्नुहोला, मातापिताको मन नदुखाउनुहोला। बाँकी कर्म क्षेत्रमा तपाईँलाई चुनौतीको साथसाथमा सफलताका योगहरू पनि अवश्य पनि पाउनुहुनेछ। अब त्यस्तै गरेर उच्चाभिलाषी दृष्टि धनभावमा पर्दै गर्दा एक प्रकारले धनको लाभ त हुनेछ, धनमा ब्याङ्कमा वृद्धि त बढ्नेछ, तर आफन्त इष्टमित्र नालनाता कुटुम्बको अलिकति केही न केही तपाईँले पीडा भोग्नुपर्ने नै हुन्छ। र साथसाथमा कुनै न कुनै प्रकारको दाँतमा समस्या, घाँटीमा समस्या, जिउरामा समस्या, मुखमा समस्या या वाणीमा तपाईँलाई विघ्न बाधा अडचनहरू अवश्य पनि आउनेछ। जहाँ तपाईँ एउटा युट्युबर हुनुहुन्छ, उद्घोषक हुनुहुन्छ, कलाकार हुनुहुन्छ अथवा जहाँ तपाईँ एउटा प्रवचनकर्ता वाचक हुनुहुन्छ भने यस्ता क्षेत्रमा लागेका व्यक्तिहरूलाई अलिकति नोक्सान, अलिकति ढिला सुस्ती, केही न केही बिचमा समस्या यो शनिदेवले ल्याउन सक्छन्। अचानक तपाईँले बचाएर राखेको, जोगाएर राखेको पैसा अचानक खर्च पनि हुनसक्छ। अलिकति यो कुरामा पनि विशेष बुझेर अत्यन्तै गम्भीरतापूर्वक विषयलाई लिएर अगाडि बढ्नुहोला। बाणीमा अत्यन्तै कन्ट्रोल राख्नुहोला। यही बाणीकै यही बोलीको कारणले गर्दा तपाईँका धेरै कामहरू बन्न पनि सक्छन् भने त्यही बोलीको कारणले गर्दा सबै कामहरू बिग्रन पनि सक्छन्। त्यस कारणले सुमधुर सम्बन्ध बनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। अब दशम दृष्टि भनेको पञ्चम भावमा पर्दै गर्दा कतिपय गर्भाधानको कुराहरू पनि थिए भने कतिपय शनिदेवले गर्भ भङ्ग गराउने, गर्भ पतनका योगहरू पनि बनाउन सक्ने सम्भावना यहाँबाट बन्छ। अर्कोतिर पेटको समस्या, पेट सम्बन्धी तपाईँलाई वायु ग्यास गोला सम्बन्धी या पेटमा अलिकति पेट दुख्ने खालको समस्याहरूसित पनि तपाईँलाई यहाँ सम्बन्ध रहन सक्छ भने साथसाथमा सन्तानसित अलिकति कुरा नमिल्न सक्छन् या सन्तानलाई केही पीडा, केही कष्ट या सन्तानको कारणले तपाईँलाई चिन्ता या तपाईँको कारणले सन्तान बच्चाहरूलाई पिर चिन्ता या आफू तपाईँबाट सन्तानहरू टाढिन सक्छन्। स्टुडेन्ट भिसाको साथमा कोही विदेशतिर जान पनि सक्ने सम्भावना हुन्छ। उहाँहरूको उमेर अवस्था परिस्थिति अनुसार अवस्थामा तपाईँलाई यहाँ फल मिल्नेवाला हुनसक्छ भने अचानक सेयरमा घाटा हुनसक्छ, विद्या बुद्धिमा पढाइमा अरुचि हुनसक्छ। विद्यार्थीवर्गको लागि केही ढिला सुस्ती, शनि आफूमा ढिलो ढिलो हुँदा हरेक काममा अलिकति शनिले केही न केही ढिलो विघ्न बाधा अडचन अवरोधहरू पनि पञ्चममा गराइदिने हुँदाखेरि यो कुरामा अलिकति सावधान रहनुहोला। शनिदेवको आराधना स्थिति गरेरै अगाडि बढ्नुहोला। भने अब अन्तिम अन्तिममा गएर तपाईँलाई सबैभन्दा राम्रो पक्ष तपाईँलाई बताउनेछु, जसले अन्तिमसम्म सुन्नुभयो उहाँहरूले नै यो कुरा सुन्न पाउनुहुन्छ। तपाईँ सौभाग्यशाली हुनुहुन्छ अहिलेसम्म भिडियो सुनिरहनु भएको छ भने, किनकि जसले समुद्रमा मोती पाउनु छ भने समुद्रको गहिराइमा पिँधमा नपुगिकन मोती पाइँदैन भनिन्छ। परिश्रमको फल मिठो हुन्छ भने जस्तै अब तपाईँलाई अन्तिममा गएर यस्तो एउटा राम्रो प्रसङ्ग सुनाउँदैछु, जुन बृहस्पति देवताको रोल छ एकादश स्थानमा बसेर लाभ स्थानमा, त्यो पनि तपाईँको राशिदेखि लिएर पञ्चम भावको मालिक र अष्टमको मालिक भएर अष्टमी हुँदा हुँदै पनि सिंह लग्न राशिमा, राशि लग्नमा अथवा जन्म लग्न अथवा राशि लग्न जुन पनि लग्न होस् सूत्र यस्तै लागि हुनेछन्। सिंह राशि हुनेहरूको लागि पञ्चमेश भएको कारणले गर्दा या त्रिकोणको पनि मालिक भएको कारणले गर्दा र मूल त्रिकोण राशि पनि यही पञ्चममा परेको हुँदा र लग्नेशको पनि मित्र भएको हुँदाखेरि सूर्यदेव यहाँ अत्यन्तै योग कारक बनेका छन्। योग कारक ग्रह जहाँ जहाँ बस्छन्, जहाँ जहाँ हेर्छन्, जहाँ जहाँ देख्छन्, त्यहाँ त्यहाँ तपाईँलाई फाइदै फाइदा, नाफै नाफा हुनेवाला छ। त भन्नुको अर्थ अब पहिलो कुरा त पूर्वार्ध भागमा तपाईँले पुसको 15 गतेसम्मलाई शनिदेवले अलिकति घाटा पारेका पनि राम्रै पारेका थिए, उत्तरार्धमा अलिकति घाटा थियो भने यहाँ बृहस्पतिको रोल पनि त्यस्तै किसिमको मिल्दोजुल्दो छ। पहिलो 15 दिनको लागि तपाईँलाई यहाँ 2 हप्ताको लागि पञ्चमको फल पाउनुहुनेछ। पञ्चमेशको फल तपाईँले यहाँ पाउँदै गर्दा सन्तानमा सुख, केही न केही सेयर मार्केटमा लाभ र साथसाथै विद्या बुद्धिमा अत्यन्तै विवेकमा वृद्धि, कुनै नयाँ शिक्षाको लागि तपाईँले यदि विदेशी भाषा पढ्नुभएको छ, लोकसेवाको लागि या भाषा प्रशिक्षण गर्नुभएको छ अथवा कुनै तालिम लिनुभएको छ भने अथवा लोकसेवाको लागि केही गर्दै हुनुहुन्छ अथवा कतै पिआरसिआर गर्दै पाउँदै हुनुहुन्छ विदेशमा या कुनै न कुनै तपाईँ यस्ता डाक्टरी पद उपाधि लिँदै हुनुहुन्छ, पिएचडी गर्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई बृहस्पतिको कृपा यहाँ अमृतमय दृष्टि हुनेवाला छ। एकादशमा बसेर त्यसै पनि तपाईँलाई लाभै लाभ गराउनेवाला छन्। इच्छा तपाईँका आकाङ्क्षा पूर्तिहरू हुनेवाला छन्। अत्यन्तै राम्रो मान सम्मान सत्ता अधिकारको तपाईँलाई वृद्धि हुनेछ, सर्वाङ्गीण विकास तपाईँलाई हुनेवाला छ भने अब अन्तिम उत्तरार्धमा गएर तपाईँलाई फेरि अष्टमीको फल मिल्नेछ। अष्टमीको फल मिल्दै गर्दाखेरि पनि अलिकति तपाईँलाई दुःख कष्ट चिन्ता विघ्न बाधा अडचन, केही विद्यामा अरुचि या ज्ञान विद्या बुद्धि हुँदा हुँदै पनि अलिकति कहीँ न कहीँ समस्या आइलागे जस्तो या आन्तरिक आत्मिक ज्ञानमा आध्यात्मिक ज्ञानमा तपाईँलाई वृद्धि हुनेछ भने भौतिक सुख सुविधामा केही कमी कमजोरीका प्रसङ्गहरू पनि रहन सक्छन् भने अब एकादशमा बसेर तपाईँको दृष्टिको फल के हुन्छ त भन्दा 1 2 3 4 5औँ दृष्टि भनेपछि तृतीय स्थानमा, पञ्चम स्थानमा र सप्तम स्थानमा बृहस्पतिको दृष्टि पर्दै गर्दाखेरि दाजुभाइ बन्धु बान्धव इष्टमित्र सहयोग सपोर्ट तपाईँले पाउनुहुनेछ। कलाकार क्षेत्रको लागि अत्यन्तै राम्रो हुनेवाला छ। काँधमा एउटा जिम्मेदारी तपाईँलाई आउनेछ भने रिस्क लेभल तपाईँको बढ्नेछ। विदेश यात्राका योगहरू कामहरू तपाईँका सफल बन्नेछन्। यहाँबाट विदेश यात्रा पनि हेरिने हुँदाखेरि अनि दाजुभाइ बन्धु बान्धवबाट पनि तपाईँलाई विशेष कृपा मिल्नेवाला छ भने अब पञ्चममा त सन्तान सुख सम्बन्धी विद्या बुद्धि अब तपाईँलाई मैले बताइसकेँ। बाँकी सप्तम स्थानमा बृहस्पतिको दृष्टि पर्नु, राहु यहाँ उपस्थित हुँदा हुँदै पनि केही न केही राहुलाई कन्ट्रोल यहाँ बृहस्पतिले गराउनेछन्। विवाहमा सुख शान्ति समृद्धि, वैवाहिक जीवनमा सुरुमा केही असमञ्जसका कुराहरू तपाईँको पूर्वार्धमा भए तापनि अन्तिम अन्तिममा गएर फेरि महिनाको अन्त्यमा गएर अवश्य पनि तपाईँले सबै कुरा अन्त भला त्यो जग भला भने जस्तै अन्तिममा गएर सबै कुराको परिपाटी मिल्दै मिल्दै जानेछ। ससुराल पक्षबाट तपाईँलाई लाभ खुसी केही केही सन्तोष मिल्नेछ। अनि वैवाहिक जीवनमा पनि रोमाञ्च खालको कुराहरू, कुनै रोमान्टिक खालका दृश्यहरू, परिवेशहरू, घरमा यस्ता कार्यहरू या कुनै उत्साह उत्सवहरू पनि हुन सक्ने सम्भावना हुन्छ। अब पौष महिनामा अरू केही हुने कुरा छैन, शुक्र पनि अस्त छ। त्यस कारणले गर्दा पत्नीको कारक स्थानमा बृहस्पतिको दृष्टि पर्दै गर्दा तपाईँले कुनै कुनै पिकनिक यात्राहरू गर्न सक्नुहुन्छ या अन्य कुनै पनि त्यस्तो किसिमको प्राइभेसी तपाईँका घरायसी परिवेशका कुराहरूले गर्दा पनि या कुनै बिजनेस व्यवसायको कारणले गर्दा पनि तपाईँलाई खुसी प्रसन्नता र फाइदा लाभ हुन सक्ने सम्भावना बृहस्पतिको नवौँ दृष्टि सप्तम स्थानमा पर्दै गर्दाको पनि तपाईँलाई मिल्नेवाला छ। त आदरणीय सिंह राशिका दर्शक महानुभावहरू, आजको विषयमा तपाईँलाई मैले आफूले जानेका बुझेका कुराहरू सम्पूर्ण डिटेलमा बताएँ। कति कुरा बुझ्नुभयो, कति कुरा बुझ्नु भएन। यदि कुनै कुरा त्यस्ता कुरामा कन्फ्युजन हुनुहुन्छ, अझै पनि मैले केही भन्न केही छुट्याएको जस्तो तपाईँलाई लागेको छ भने अवश्य पनि वाट्सएप मार्फत आएर हामीलाई चिना टिप्पणी देखाउन सक्नुहुनेछ, आफ्नो हस्तरेखा देखाउन सक्नुहुनेछ, फेस रिडिङ देखाउन सक्नुहुनेछ। कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने दुईवटा वाट्सएप नम्बर राखिदिएको छु, एउटा नेपालको एउटा इन्डियाको। नेपालको लागि 98 27 43 43 43 र इन्डियाको लागि 83 687 63 061। यी दुईवटै नम्बरमा वाट्सएप चालु छन्। यहाँबाट पनि तपाईँहरूले जोडिन सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुनेछ भने अन्य मार्ग पनि तपाईँलाई फेसबुक पेज, फेसबुक मा र मेसेन्जरमा पनि तपाईँ जोडिन सक्नुहुनेछ। अङ्ग्रेजीमा तारानाथ भण्डारी एचएल भनेर खोज्नुहोला, अथवा युट्युब च्यानलको प्रोफाइलमा गएर हेर्नुहोला, त्यहाँ जे नाम छ त्यही नाम तपाईँले उहाँ कपी गरेर सर्च गर्नुभयो भने पनि ग्यारेन्टीका साथ तपाईँले पाउनुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, सगुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रति सुझावहरू दिँदै गर्नुहोला। बाँकी हजुरका जिज्ञासा, समस्या के छन्, सार्वभौम प्रश्नहरू छन् भने अवश्य पनि कमेन्टमा मात्रै भन्दा पनि तपाईँले विशेष गरेर वाट्सएपमै आएर राख्न सक्नुहुन्छ। तपाईँ अझै भोइस मेसेज राख्नुभयो भने अत्यन्तै हामीलाई बुझ्न सजिलो हुन्छ। छोटो समयमा तपाईँले धेरै कुरा बुझाउन सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।